मैले आज अबदेखिको रेकर्ड हुन्छ। ल सर, यो आयो है सर, यहाँसम्म भयो। हेलो,
क्वेसनसम्म भयो सर, तल।
यो आयो नि सर, यो आयो, यस्तो फेस आयो नि त।
हजुर आयो सर।
हो, अब यहाँबाट यो छ नि सरहरूले यो सजिलो यो इक्वेसन भन्ने छ नि, इक्वेसन एडिटर भन्ने, यो इक्वेसन एडिटरबाट टाइप गर्नको लागि सरहरूले के गर्न सक्नुहुन्छ भने यो इक्वेसन एडिटरबाट टाइप गर्नको लागि म्याथ टाइप जानेको हुनुपर्छ है, सामान्य लेटेक कमान्डहरू जानेको हुनुपर्छ, म्याथमेटिक्स कसरी टाइप गर्ने भनेर म्याथ टाइप जानेको हुनुपर्छ। म्याथ टाइप जान्नुभएको छ भने
सर मेरोमा त यो क्वेसनहरूको यो बनाउने अप्सनै आएन कि सर म्याथको।
यो एफएक्स भन्ने छ कि छैन सरको?
हजुर
यो समिसन भनेर हरियो देखाएको छ कि छैन?
छैन सर, त्यो आएन।
हो, त्यो तपाईँको एडिन्स भएको छैन, त्यही भएर हो।
एडजस्ट गर्नुको लागि के गर्नु पर्यो सर?
त्यो अब हिजो हामीले गरेका थियौँ, सरले अब पछाडि म गराउन गाइड गराउन फेरि। अब यहाँ गएर तपाईँले यहाँ इक्वेसनमा जानुभयो भने अब यहाँ लेख्न मिल्छ है सर।
हिजो कतिखेर गरेर नानीले?
जस्तै एउटा मैले क्वेसन लेख्छु,
तपाईँको।
इफ होइन नम्बर अफ ए सेटको क्वेसन बनाइदिएँ ल मैले, number of A is equal to 45, number of B is equal to 50 and number of A intersection B. Intersection लेख्दा स्ल्यास लेखेर क्याप लेख्नुपर्छ, क्याप जस्तो हुन्छ नि यो, त्यसकारण क्याप लेख्नु हो भने इन्टरसेक्सन आउँछ। B is equal to 45 यसरी लेख्न सकिन्छ म्याथको क्वेसन है सर। सरलाई आउँदैन, यो लेख्न आउँदैन भने म अर्को तरिका सिकाउँछु फेरि। यो इन्टरसेक्सन युनियन यो नआउन सक्छ होइन, यो अभ्यास गर्नुभएको छैन भने इन्टरसेक्सन कसरी लेख्ने, कम्प्लिमेन्ट कसरी लेख्ने होइन, जस्तै कम्प्लिमेन्ट लेख्न पर्यो कसरी लेख्ने, अब ए युनियन बीको कम्प्लिमेन्ट कति हुन्छ भनेर निकाल भनेर सोध्न पर्यो। जस्तै मैले यहाँ एनयुबाट सुरु गरेको थिएँ, NU is equal to 100।
sir
हजुर हजुर,
यो युनियन इन्टरसेक्सनको लागि तल छैन सर अप्सनहरू निकाल्नुको लागि पनि?
हो त्यो हो, त्यही त म यहीँ सिकाउनु गर्छु सर, यहाँ अप्सनबाट ल्याउँछु। अब सरलाई यो क्लास पनि छ, म्याथ टाइप कसरी गर्ने भन्ने, त्यो म्याथमा यो सर्टकट की कसरी प्रयोग गर्ने, कुन कुन कीले के को काम गर्छ भन्ने कुराहरू पछाडि क्लास छ यसको है सर, त्यसबाट सरले गर्नुहुन्छ। यो अब त्यो सरहरूले आउँदैन भने यो के आउँदो रहेछ भन्ने कुरा पनि यहीँबाट थाहा पाउनुहुन्छ। म त्यो अर्को रूपबाट गएँ है सर, यसलाई मैले अहिले हटाएँ। यहाँ लेटेक्स भन्ने छ, यहाँ लेटेक्स एडिटर भन्ने छ। हेलो, देख्नु भएको छ सर?
हजुर सर। हजुर हजुर ठिक छ।
हो, यो लेटेक्स एडिटरमा जानुहोस् र क्वेसन अब यहाँ लेटेक्समा नलेख्नु होला, यतातिर म्याथमा लेख्नु होला। लेटेक्समा लेखेपछि लेटेक्स कोड लेख्नुपर्छ। तपाईँलाई लेटेक्स कोड आउँदैन भने यतातिर लेख्नुभयो भने यतातिर कोड आफै बन्छ है। यो म्याथमा गएर अब झन् नर्मल्ली लेख्न सक्नुहुन्छ। जस्तै अब मैले अहिले लेखे जस्तै लेख्छु, इफ है, इफ लेख्दा मात्रै आफै आउँछ, यहाँ केही चाहिएन। अब मलाई के चाहियो, number of U is equal to 100, number of A is equal to 45, number of B is equal to 60 and number of A intersection B लेख्नु छ है। ल हेर्नुहोस् है सर, यता राम्रोसँग ध्यान दिनु होला। ए इन्टरसेक्सन लेख्ने हो भने इन्टरसेक्सन लेख्दा आफै चिन्ह आउँछ यहाँ, आइएनटी लेख्नुहोस् यहाँ, इन्टरसेक्सन आइएनटिआर, हेर्नुहोस् इन्टर लेख्दा बित्तिकै इन्टरसेक्सन आइगयो नि यसै आफै हो। यहाँ यसलाई क्लिक गरिदिनुहोस्, इन्टरसेक्सन भइहाल्छ। अब बी, ल हेर्नुहोस् यतातिर यहाँ के लेख्न पर्दो रहेछ, लेटेक्समा कसरी लेख्न पर्दो रहेछ भन्ने कोड यहाँ दिइरहेछ। यहाँ लेटेक्समा लेख्न पर्यो भने हामीले अगाडि कसरी लेख्न पर्दो रहेछ भन्ने यो हामीले जसरी लेखिरहेका छौँ यहाँ पछाडि त्यहीलाई लेटेकले कसरी लेख्दो रहेछ भन्ने यहाँ अगाडि लेटेक्सको कोड पनि देखाएको छ। Is equal to 20, then find the value of number of A, अब युनियन चाहियो हामीलाई, युनियन राखौँ, युनियन बी, ए युनियन बीको पनि बार चाहियो है। अब यसको होल बार चाहियो अथवा यसको कम्प्लिमेन्ट चाहियो भने यहाँ कम्प्लिमेन्ट लेखिदिनु भयो भने, कम्प्लिमेन्ट लेख्नुभयो भने यहाँ कम्प्लिमेन्ट आउँछ। बार लेखे पनि होला, ल बार लेख्दै आउँछ, यो बार लेखिदिए पनि हुन्छ। यसको बार, ल बार लेख्ने अनि त्यसपछि भित्र लेख्ने, पहिला बार लेखेर अनि लेख्ने। जस्तै हामीले यहाँ बार लेख्ने, पहिला नम्बर अफ बार लेखिदिनुहोस्, यो आउँछ। अनि त्यो एक्सलाई हटाउने अनि त्यसमा ए युनियन लेख्नु छ हामीले। युनियन लेख्दा बित्तिकै ए युनियन आउँछ अनि बी लेखिदिनुहोस्। ल ए युनियन बी पत्ता लगाऊ भनेर आयो। यसरी क्वेसन बनाउन सक्यौँ। यसको लेटेक्समा लेख्दाखेरि यसरी लेख्नुपर्छ, यसको कोड यसरी लेख्नुपर्छ। यहाँ कोड पनि हामीले लेटेक्स सिक्न पनि हुन्छ। यसले के के लेख्दा लेटेक्समा के कोड लेख्दा के आउँदो रहेछ भनेर यो हामीले यो लेटेक्स अथवा म्याथ टाइप सिक्न पनि यसले सपोर्ट गर्छ। अब यसलाई इन्सर्ट गरिदिउँ, माथितिर क्वेसनमा जान्छ। अब यो इन्सर्ट गरिदियौँ भने अब यहाँ क्वेसन बन्छ। 2 नम्बर क्वेसनमा हाम्रो त्यो आउँछ। ल यो क्वेसन आयो, क्वेसन नम्बर 2 त्यो आयो। ल अब यसको मान कति हुन्छ, यहाँ अप्सनहरू राखिदिनुहोस्। अब
सर यो इन्सर्ट कहाँनिर होला सर?
हजुर
यो
इन्सर्ट भन्ने देखाइरहेको छ नि सर तल, मैले अब इन्सर्ट उ गरिसकेँ। इन्सर्ट भन्ने अप्सन दिएको छ, त्यहाँ क्लिक गरिदिनुहोस् अनि इन्सर्ट भइगयो। अब म्याथको क्वेसन पनि लेख्न सकियो यहाँ। अब अप्सनमा यहाँ कति आउँछ त्यही राखिदिनुहोस्। अब यहाँ कति कति हुन्छ
यो टी जस्तै सर, I जस्तो, टी जस्तै।
हजुर
यो इन्सर्ट टेस्ट भन्ने सिम्बल त भन्ने सर यो।
हो, त्यही इन्सर्ट टेक्स्ट भन्ने आएको छ नि, हो इन्सर्ट टेक्स्ट नै भनेको छ त्यो।
हजुर हजुर,
हो त्यहीमा क्लिक गरिदिनुहोस् अनि इन्सर्ट भइहाल्छ।
Thank you sir.
अब अप्सनमा के के राख्ने अब तपाईँले त्यो राख्न सक्नुहुन्छ।
अनि यो सबै स्ल्यास स्ल्यास आयो सर, किन होला सर? यता के ल्याटेस्टमा लेखेको कुराहरू?
हो त्यही हो त नि, स्ल्यास स्ल्यास आउँछ नि, लेटेस्ट कोडै त्यही हो। लेटेस्टमा लेख्नु पर्यो त्यसरी लेख्नुपर्छ भन्ने हो।
ए
अहिले हामीले यो जुन क्वेसन बनायो नि त्यो क्वेसनलाई लेटेकमा लेख्नु पर्यो भने त्यसरी लेख्नुपर्छ भनेको हो।
हजुर। अनि यो कुरा विद्यार्थीहरूलाई पढाउनु पऱ्यो भने बुझ्छन् त सर?
विद्यार्थीलाई त्यो किन पढाउनु पर्यो र? हामीले त क्वेसन टाइप गर्दा त्यसरी टाइप गर्ने भनेर हामीले जान्ने पो हो त। विद्यार्थीलाई त लेटेक पढाउनु परेन नि त। हामीले लेटेक्समा कतिपय लेटेक्स नभएसम्म हामीले ब्लक बनाउनु पर्यो र ब्लकमा लेख्नु पर्यो भने त्यो लेटेक बाहेक यो नर्मल टेक्स्ट लेखिँदै लेखिँदैन म्याथको।
हजुर
है सर। अब म्याथको क्वेसनै बनाउनु पर्यो, ल टेक्स्ट वर्डमा लेख्नु पर्यो, वर्डमा बनाउनु पर्यो भने पनि त हामीले सिधै कोड युनियन लेख्नु पर्यो भने कि सिम्बलबाट खोज्नु पर्यो कि त्यसरी लेख्नु पर्यो।
हजुर।
त्यस कारण त्यो हामीले जान्न पर्यो भन्ने हो, त्यो कोड जान्न पर्यो भन्ने हो, त्यो कसरी लेख्ने भन्ने। अप्सन वानमा अब यहाँ अप्सनहरू राखिदिनुहोस्।
यसको फर्मुला, यो फर्मुला।
अप्सन राख्ने सेम त्यही प्रोसेस हो, त्यही प्रोसेसबाट अप्सन राखिदिनुहोस्। जस्तै यहाँ मैले 45 राखिदिएँ, 8 अप्सन, 60, 8 अप्सन। अब यसको कति हुन्छ? 100, 45, 40, 40, 80, 85, 15 हुन्छ। ल 15, 20। ल यसरी हामीले अप्सनहरू राख्यौँ। यो चाहिएन अदर अप्सन, चारवटा अप्सन भयो, अप्सन राख्यौँ। अब अघिका जस्तै जानुहोस्, एन्सर कीमा जानुहोस्, यसको करेक्ट एन्सर कुन हो त्यसलाई टिक लगाइदिनुहोस्। कति कति पोइन्ट दिने हो, करेक्ट एन्सर लेखेपछि कति पोइन्ट दिने हो त्यो पोइन्ट दिनुहोस्, त्यसपछि डन गरिदिनुहोस्। अब यो क्वेसन पनि तयार भयो, नेक्स्ट क्वेसन पनि तयार भयो। अब अर्को क्वेसनमा जानुहोस्।
सर
हजुर
एकछिन यो मैले सेयर गरेँ सर, अलिकति कन्फ्युज सर, माथि फर्मुला।
यो पनि अब रिक्वायर्ड गरिदिनुहोस्, अनिवार्य विद्यार्थीले लेख्न पर्ने हो भने। अब म अर्को तरिकामा जान्छु। अर्को क्वेसन ल्याउँदा, न्यू क्वेसन ल्याउँदा सरहरूलाई अब क्वेसनै यहाँ टाइप गर्न पनि गाह्रो भयो मलाई यहाँ क्वेसन टाइप गर्न अप्ठ्यारो भयो। मैले त क्वेसन टाइप गरिराखेको थिएँ वर्डमा मैले टाइप गरेको क्वेसन छँदै थियो, यहाँ क्वेसन मलाई टाइप गर्न अप्ठ्यारो भयो भन्ने लाग्छ भने त्यसपछि के गर्ने भन्ने कुरा हो।
सर।
त्यस्तो अवस्थामा पनि हामीले क्वेसन त्यसैबाट पनि बनाउन सक्छौँ।
सर।
हजुर।
यो अहिले लेखिनु सर, अहिले लेटेस्टमा लेखेको क्वेसनलाई माथि कसरी लग्ने भनेको सर?
इन्सर्ट गरिदिनु न सर, इन्सर्ट गर्दा बित्तिकै आफै गइहाल्छ के।
इन्सर्ट।
इन्सर्ट भन्ने छैन त्यहाँ राइटमा?
छ सर।
हो, त्यो इन्सर्टमा क्लिक गर्नुहोस् न, अनि आफै गइहाल्छ माथि।
गर्नु त गरेँ सर, अब खै कता कता के हो।
ल ल, त्यहाँ एकछिन रोक्नु न, इन्सर्ट गर्नुभयो भने माथि गइहाल्छ।
गर्नु त गरेँ सर इन्सर्ट, अब कता ठ्याक्कै क्लियर भएन सर।
के भयो खै तपाईँको, के भयो समस्या खै, गर्नुहोस् त, सेयर गर्नुहोस् त।
सेयर गरेँ सर।
सरहरूको अरूले गरिराख्नु भएको छ कि के भएको छ?
सर, मेरो त्यो कुनै त्यो म्याथ टाइप नै भएन कि हिजोको।
ए, त्यो म्याथ
म्याथ टाइपै भएन सर।
ल सर, टाइप चाहिँ गरेँ सर, अब यो कस्तो कस्तो भयो।
सर, त्यहाँ तपाईँ अलि यता सार्नुहोस् त, यता सारेर इन्सर्ट भन्ने होला त्यहाँ तल तल हेर्नु न, तल पहिला तल इन्सर्ट भन्ने कहाँ छ, यसलाई सार्नुहोस् त, अलि यता सारेर देखाउनुहोस् त। तपाईँ फुल स्क्रिन गर्नु त माथि पहिला।
नवीन सर।
हजुर।
ल सर।
तल सरको लास्टमा त्यहाँ टिक लगाइराखेको छ नि।
हो, इन्सर्ट म्याथ भन्ने छ, हेर्नुहोस्, इन्सर्ट म्याथमा क्लिक गर्नुहोस् तल।
हो, इन्सर्ट म्याथ, तल, तल।
इन्सर्ट म्याथ तल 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 के सर, कहाँ माथि गर्नुभएको छ? हो त्यहाँ।
हजुर।
हो, त्यहाँ इन्सर्ट म्याथमा क्लिक गर्नुहोस्।
हजुर।
हो, अब क्लिक भइहाल्छ तपाईँको, अब इन्सर्ट भइहाल्छ, हुँदैछ तपाईँको। ल भइहाल्यो, तपाईँ क्वेसन इन्सर्ट भयो।
नवीन सर।
हजुर हजुर।
यो के हामीले बनाएको क्वेसनलाई एडिट गर्न बन्ने हो कि होइन यही फर्मभित्र?
एडिट गर्न पनि मिल्छ सर, त्यसरी नै एडिट गर्नु पर्यो, त्यहीँ गएर एडिट गर्नु पर्यो। माथि त्यो क्वेसनमा जाने, क्लिक गर्ने, के क्वेसनमा क्लिक गर्दा बित्तिकै तल म्याथ उसको अप्सन आउँछ, अनि त्यसपछि एडिट गर्ने।
अब यसलाई के गर्ने, रिक्वायर्ड गर्ने सर?
अब रिक्वायर्ड गर्ने, अब अप्सन लिनुहोस् न, अब अप्सन दिनु पऱ्यो नि, त्यसको विकल्पहरू दिनु पर्यो, त्यसपछि एन्सर कुन हो त्यो राख्नु पर्यो, त्यसको विकल्प दिनु, अप्सन वानमा राख्नुहोस्, अप्सन टू राख्नुहोस्। पहिला अप्सनमा लेख्नुहोस् के सर, माथि अप्सन के हो त्यो लेख्नुहोस् न। हो त्यो हो, तपाईँले त्यो एन्सर लेख्नु पऱ्यो नि अब्जेक्टिभ क्वेसन बनाउँदा, हो त्यहाँ लेख्नुहोस् न अप्सन कति कति लेख्नुहुन्छ, अब 40 45 लेख्नुहोस्, अब कति लेख्नुहोस् न त्यहाँ।
नवीन सर।
नम्बर।
हजुर। नम्बर लेखिराख्नु परेन, त्यहाँ अङ्क मात्रै लेख्नुहोस् है सर।
हजुरले त्यो
अङ्क आउँछ सर?
हजुर।
ल सर।
हो, तल्लो अर्को एड अप्सन गर्नुहोस्, अर्को अप्सन लेख्नुहोस्। एड अप्सन वल्तिर टेक्स्टमा क्लिक गर्नुहोस् के, टेक्स्ट छ नि, एड अप्सन भन्ने टेक्स्ट छ, त्यहाँ क्लिक गर्नुहोस्। यता टेक्स्ट लेखेको छ त सर, हो त्यो एड अप्सन भन्नेमा क्लिक गर्नुहोस् त।
सर।
यो एड लेखेको हो, त्यहाँनिर क्लिक गर्नुहोस् के, हो त्यहाँ क्लिक गर्नुहोस्। अब अर्को हो लेख्नुहोस्, अब अर्को अप्सन लेख्नुहोस्।
हजुर।
हो त्यो फेरि त्यस्तै गर्नुहोस्, अर्को अप्सन लेख्नुहोस्।
हजुर।
तपाईँले कतिवटा अप्सन लेख्नुहुने हो त्यही अनुसार लेख्नुहोस् र एउटा करेक्ट एन्सर पनि लेख्नुहोस्, एउटा चाहिँ करेक्ट एन्सर पनि लेख्नुहोस्।
हजुर।
एकछिन सर।
अहिले
उता जाऊ, बाहिर जाऊ त बाबु।
यो स्टेपमा त सिकिएन सर, मेरो त बन्द नै भयो सर यहाँ।
सर, मेरोमा यो र ओदर्स भन्ने एउटैमा आइरहेको छ, त्यो के हो?
हजुर।
ल सर, लेखेँ सर।
ल, एन्सर लेख्नुभयो। अब त्यो अदर भन्ने चाहिएन, ओरा इन्टु गरिदिनुहोस्। त्यो पाँचौँ विकल्प चाहिएको छैन भने त्यहाँ हटाइदिन सक्नुहुन्छ त्यो।
हजुर।
हो, अब तर एन्सर केमा जानुहोस्।
हजुर।
सर।
अब तपाईँको कुन हो सही एन्सर, ठिक एन्सर कुन हो त्यसमा टिक लाउनुहोस्।
हजुर हजुर।
अब त्यसपछि माथि पोइन्टमा जानुहोस्, माथि पोइन्टमा गएर नम्बर दिनुहोस्, कति नम्बर दिने हो? त्यस क्वेसनको कति नम्बर, 1 नम्बर 2 नम्बर कति दिनुहुने हो त्यो एउटा क्वेसन मिलाए बापत।
हजुर।
कति तल डन गरिदिनुहोस्।
हजुर।
ल, अब क्वेसन तयार भयो, एउटा क्वेसन तयार भयो। अब अर्को क्वेसन बनाउँदाखेरि यसलाई रिक्वायर्ड गरिदिनुहोस्, विद्यार्थीले दिनै पर्ने बनाउनुहोस्।
हजुर।
अब माथिबाट एड क्वेसन गर्नुहोस्, अर्को क्वेसन थप्नुहोस्। अब प्लस गर्नुहोस्, यहाँ प्लसमा जानुहोस्, माथि यतातिर छ नि प्लस तपाईँको, यता उता हो, यो बक्समा छ नि, बाहिरपट्टिको बक्सको माथि सिरानमा छ नि प्लस, हो त्यहाँ जानुहोस्, त्यहाँ गएर प्लस क्लिक गर्नुहोस् प्लसमा।
हजुर।
थपिसक्यो, अर्को क्वेसन थपियो। अब तपाईँ त्यहाँ क्वेसन लेख्नुहोस्, अब त्यसरी नै क्वेसन बनाउनुहोस्, कस्तो बनाउने। अर्को खालको क्वेसन, अब म एउटा क्वेसन टेक्स्टबाटै उता लेखेर कसरी ल्याउने त्यो सरहरूलाई त्यो भन्छु म।
सर।
हजुर।
त्यो अप्सनमा के एड अप्सन एन्ड अदर भन्ने के अरे सुरु अर भन्ने सँगै छ मेरोमा होइन।
त्यही त हुन्छ त सर, मेरोमा पनि छ त, हेर्नुहोस् न, add option or add other भन्ने छ, त्यहीमा क्लिक गर्नुहोस् न, अनि अप्सन थपिँदै जान्छ के।
बिचमा अदर आउँछ कि?
आइहाल्छ नि सर, यहाँ एड गर्दा बित्तिकै अर्को आइहाल्छ नि, थप्दै थप्दै जान्छ, जतिवटा चाहिने हो त्यतिसम्म राख्नुहोस्।
स्क्रिन सेयर भनेको ओके गरिदिनु अब
अनि यहाँ
कहाँ गर्नु पाइयो उनीहरूले, उनीहरूसँग सोधेर अनुमति लिएर।
सर।
हजुर हजुर
मैले त अल्मलिएँ सर, म त धेरै बुझेन सर, एकचोटि रि गरिदिनु पर्ने भयो सर, म कता भइदियो
के भयो सर, ल भन्नुहोस् त, तपाईँ खै स्क्रिन सेयर गर्नु त।
मेरो आउँदै आएन कि कता के सुरु गरेको थिएँ फेरि लटपट भइगयो। यस्तो आयो सर मेरो।
हो तपाईँ यहाँ तल लेटेक्स भन्नेमा जानुहोस्, तल पहिला क्वेसनको माथि क्वेसनमा जानु हो।
हजुर हजुर सर, क्वेसनमा गएँ सर।
त्यो क्वेसनको पछाडि आउनुहोस्, त्यो क्वेसन ठिकै छ, त्यो 8 को पछाडि क्लिक गर्नुहोस्, त्यो 8 क्वेसन नम्बर लेख्नुभयो नि, हो त्यसको पछाडि हो, त्यहाँ पछाडिपट्टि ऊ अगाडिपट्टि त्यो एफएक्स भन्ने छ नि पछाडि, माथि त्यो एफएक्स लेखेको हो, त्यहाँ क्लिक गर्नुभएको छ होइन, गरिराख्नु भएको छ, ल ठिक छ।
हजुर पाउँछ सर, एफएक्स। हजुर सर।
तल त्यो लेटेक्स भनेको लेखेको आउनुहोस्, तल तल बक्स छ नि तल, मैले पर्नुहोस् एनोनेट गर्छु, अब एनोनेट मैले अन गरेको थिएँ त, अन एकैछिन है, मैले एनोनेट
यहाँ सर।
एफएक्सको बारेमा अलिकति डाउनलोड गर्ने हो भने भनिदिनुहोस् त, म गर्छु।
सर डाउनलोड गर्ने होइन, एडिन्स गर्ने हो सर। सर तल तल आउनुहोस् के प्लिज, यहाँ एनोनेटको अप्सन छैन
हजुर सर, म कहाँ यहाँ?
हो, त्यहाँ हो, त्यही लेटेक्स लेखेको ठाउँमा जानुहोस्, यतातिर तपाईँलाई लेख्न सजिलो हुन्छ, ओल्तिर ओल्तिर हो त्यहाँ, अँ हो त्यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् हो।
हो त्यहाँ लेटेक्स एडिटर। हजुर हजुर सर।
ल अब यतातिर ओल्लो बक्समा आएर लेख्नुहोस्, अब यतातिर
यसमा
यता ओल्लोतिर हो, यता ओल्लो बक्समा लेख्नुहोस्, यतातिर ओल्लो, त्यसमा तपाईँले म्याथ टाइप गर्नुपर्छ, त्यो तपाईँले लेख्न सक्नुहुन्न
म्याथ लेखेकोमा म्याथ
यहाँ सर, यहाँ
हो, यतातिर लेख्नुहोस् के हो, हो त्यहाँ लेख्नुहोस्। अब क्वेसन लेख्नुहोस्, कस्तो के क्वेसन लेख्नुहुने हो, त्यहाँ म्याथको क्वेसन टाइप गर्नु नि त्यहाँ,
ठिक छ। हुन्छ सर, हस् सर,
यता लेख्नुहोस् के, कर्सर यता ल्याउनुहोस्, तपाईँको लेफ्ट साइड हो त्यतातिर हो, त्यहाँ लेखेर अब क्वेसन लेख्नुहोस् त्यहाँ,
हस् सर।
म्याथको लेख्नुहोस् न सर, टेक्स्ट त माथि लेखे भइहाल्छ नि, म्याथको क्वेसन लेख्नुहोस् के।
ल सर, नम्बर यस्तो आयो, नम्बर अफ ए यस्तो आयो त सर।
तपाईँले त्यही लेख्नु भएको छ त, त्यहाँ जे खोजिएको छ त्यही आउँछ त्यहाँ होइन। तपाईँले क्वेसन के को बनाउनुहुन्छ भन्नुहोस् न, त्यहाँ एउटा अल्जेब्रा क्वेसन बनाउनुहोस् त सजिलो, find the HCF of, what is the HCF of यति आइन यति भनेर लेख्नुहोस्, त्यसरी लेख्न पनि सक्नुहुन्छ।
नम्बर अफ
ल तपाईँले जुन क्वेसन लेख्ने हो छ त्यो क्वेसन त लेख्नु पर्यो, त्यहाँ क्वेसन के बनाउने भनेर त्यहाँ क्वेसन बनाउन तपाईँलाई सजिलो हुन्छ होइन। अथवा सेटको बनाउने हो भने लेख्नुहोस् न, नम्बर एन लेख्नुहोस् पहिला, एन बराबर लेख्नुहोस् होइन, एन लेखेर कोष्ठ लाउनुहोस्, कोष्ठ लाउनुहोस्, कोष्ठ सुरु गर्नुहोस्, यु लेख्नुहोस्, बराबर लेख्नुहोस्,
पाउँछ सर। पोस्टर कहाँको छ?
कोष्ठ सिफ्टसँग माथि 9मा छ, सिफ्टसँग 9 हान्नुहोस्,
हजुर नौमा, सिफ्टमा नौमा। ए
सिफ्टसँग हान्नुहोस्, सिफ्टसँग हो, बल्ल पहिलो नभए अब ए लेख्नुहोस् त्यहाँ अथवा यु लेख्नुहोस्,
हजुर ठिक छ। Number of A capture
A होइन बाहिर जानुहोस्, अब त्यो ब्याक एरो हान्नुहोस् अथवा त्यो कोष्ठभन्दा बाहिर जानुहोस्, अब
number of A. हजुर
कोष्ठभन्दा बाहिर निस्कनुहोस् न, अब बराबर लेख्नुहोस्, बराबर लेख्नुहोस्, अब कति लेख्नु, 50 लेख्नु न ल,
लेखेँ सर, 50।
कमा कमा लाउनुहोस्, अब अर्को लेख्नुहोस्, त्यसरी नम्बर अफ बी लेख्नुहोस्, स्मल एन लेख्नुहोस् के सर, ठिकै छ, जस्तो लेखे पनि एउटा क्वेसन गर्ने हो, तपाईँले लेख्नुहोस्, त्यो टाइप गर्ने त त्यहाँ नर्मल टाइप जसरी गर्नुहुन्छ त्यसरी गरे हुन्छ त्यहाँ होइन।
हजुर सर, हजुर ठिक छ सर। हजुर सर, भयो सर। त्यसपछि
यो अब तल इन्सर्ट म्याथ गरिदिनुहोस् त्यहाँ, तपाईँ युनियन लेख्नु पऱ्यो, जस्तै ए युनियन, यो त नर्मल त माथि पनि लेख्नुहुन्छ, जस्तै युनियन लेख्नु पऱ्यो भने त्यहाँ तपाईँले युनियन लेख्नुहोस् त,
युनियन।
त्यहाँ होइन कि पछाडि नै गरेर, पछाडि नै हो, त्यहाँ लिएर युनियन लेख्नु पऱ्यो भने त्यहाँ युनियन लेख्नुहोस् त, युएनआई हो, युनियन आइहाल्छ, त्यहीलाई क्लिक गरिदिनुहोस् भइहाल्छ, त्यहाँ क्लिक गरिदिनुहोस् त्यहाँ हो, युनियनको साइन आउँछ क्या सर।
हजुर हजुर सर,
इन्टरसेक्सन लेख्नु पऱ्यो भने त्यहाँ इन्टरसेक्सन आइहाल्छ, कम्प्लिमेन्ट लेख्नु पर्यो, बार लेख्नुभयो भने बारको साइन आउँछ, मेट्रिक्स लेख्नुभयो भने मेट्रिक्स आउँछ। तपाईँलाई जस्तो क्वेसन बनाउनु पर्ने हो त्यसै अनुसार त्यहाँ त्यो लेख्दा बित्तिकै, त्यो कमान्ड दिँदा बित्तिकै त्यसले आफै बनाइदिन्छ।
हजुर सर। हजुर।
अब यो बनाइसकेपछि तपाईँ तल इन्सर्ट म्याथ भन्ने छ, त्यहाँ गएर क्लिक गरिदिने। तल इन्सर्ट म्याथ भन्ने छ, हो त्यहाँ क्लिक गर्नुभयो भने यो क्वेसन त्यहाँ माथि इन्सर्ट हुन्छ।
हजुर।
अब तपाईँको त्यहाँ क्वेसनमा क्वेसन बन्छ, म्याथको क्वेसन बन्छ त्यहाँ।
हजुर।
अब तपाईँले त्यति लेख्नु भएको थियो त्यही आयो है।
हजुर।
अब तपाईँले त्यहाँ जति लेख्नुहुन्छ त्यति आउने हो। यसरी म्याथको क्वेसन म्याथ टाइप गरेर यहीँ यसैबाट पनि म्याथको क्वेसन बनाउन सकिन्छ भन्ने।
हजुर। हस् sir, thank you sir.
Sir यो इक्युटो तल अपलोड नै भएन कि सर मेरोमा, त्यो सिकाइदिनु पर्यो।
खै सर, सरले एकछिन स्क्रिन सेयर गर्नुहोस् त। कतिको फास्ट छ नेट?
अलि ठिक ठिकै छ सर।
अलि जसको फास्ट छ, को कसको छैन भन्नुहुन्छ, जसको फास्ट छ उहाँले गर्नुहोस् त।
ल आयो सर, मेरोमा यस्तो देखाइरहेछ कि सर।
तपाईँको इन्स्टल भएन कि सर? अब तपाईँ उसमा जानुहोस्, क्रोममा जानुहोस् पहिला। क्रोममा क्रोम एडन्स गर्नुहोस्, क्रोममा जानुहोस् त। त्यहाँ क्लिक गर्नुहोस्, माथि माथि क्लिक गर्नु न, क्रोममा गएर हो त्यहाँ क्रोम एडन्स गर्नुहोस्। माथि लेख्नुहोस् त क्रोम एडन्स, CHROME लेख्नुहोस्।
नवीन सर।
हजुर हजुर।
यसलाई सकाउँ र त्यतातिर जाउँला क्या।
ए ल एकैछिन सर, अब के गर्ने, उहाँ पनि त्यस्तै गर्नुहुन्छ। एडन्स भयो नि सर।
भ्याइँदैन सर, 2 मिनटमा के आएको।
हो तल देखाएको छ ADDONS छ नि तल, त्यो त्यसलाई क्लिक गर्नुहोस्। क्रोम एडन्स भन्ने छ नि, हो त्यसलाई क्लिक गर्नुहोस्।
कता गयो फेरि सर?
तल तेस्रोमा थियो ADD लेख्नुहोस् त। हो तल, हो त्यसलाई क्लिक गर्नुहोस्।
यो सर? त्यसपछि सर क्रोम वेब स्टोरमा सर?
क्रोम त्यहीमा जानुहोस्, क्रोम वेब स्टोरमा जानुहोस्। सरको नेट फेरि स्लो रहेछ, टाइम लाग्छ कि।
अब सर?
अब एक्सटेन्सनमा जानुहोस्, एक्सटेन्सनको माथि सर्च छ नि, सर्च हो त्यो सर्चमा लेख्नुहोस् त EQ।
हजुर सर। हजुर सर।
EQUAITO लेख्नुहोस् त।
हजुर।
इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस् त। भन्नुहोस् भन्नु, आउँदैछ, आउँदै होला। ATIO लेख्नुहोस् त, EQUATIO लेख्नुहोस्, उल्टो भएछ।
UATIO।
हो त्यहाँ इन्टर गर्नुहोस् त।
नेट एकदम स्लो छ सर।
त्यही हो कि सर, सरको नेट छ। आएन।
मेरो आएको छ सर, इक्विटी के गर्ने हो?
हो त्यसलाई अब सर, खोइ सरले एकछिन सर तपाईँको रोक्नुहोस् त सर, तपाईँ बिस्तारै गर्नु होला, अथवा फेरि उसमा जान्छ। हो यही हो सर, त्यसलाई डबल क्लिक गर्नुहोस् अब। हो यसलाई क्लिक गर्नुहोस् ओल्तिर।
यसलाई सर?
अँ।
त्यसलाई क्लिक गर्नु, डाउनलोड गर्नु।
त्यसलाई क्लिक गर्नुहोस् त तपाईँ।
गरेँ सर।
अब तपाईँले त को त रहेछ त पहिले रिमुभ फ्रम क्रोममा छ, यो त एडन्स भइसकेको रहेछ तपाईँको।
अनि हिजो गरेको हो सर, मेरो ल्यापटपमा आएकै छैन सर।
गर्नुभएको रहेछ त। अनि अर्को जानुहोस् त, ब्याकमा जानुहोस्, यो त रहेछ त अनि तपाईँको ब्याक जानुहोस् त।
अब सर कता सर?
गर्नुभएको रहेछ त। अर्को टेक्स्ट अल भन्ने गर्नुभएको कि नै? त्यहीँ माथि सर्चमा जानुहोस् अब, टेक्स्ट the all things भनेर।
कता सर?
माथि त्यही सर्च बक्समा जानुहोस् कि अघि केही सर्च बक्स अघि जहाँ लेख्नुभएको थियो त्यहीँ जानुहोस्।
हजुर हजुर।
तलतिर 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 त्यो हो त्यहीँ, हो त्यहीँ, त्यसलाई हटाउनुहोस्।
यहाँ सर? हजुर।
त्यसलाई हटाएर TEX
हजुर।
अल the things लेख्नुहोस्, ALL all the things. हो त्यही तलको क्लिक गर्नुहोस्, त्यो तल टेक्स्ट अल the things आएको छ नि, हो त्यहीलाई क्लिक गरिदिनुहोस्।
यो त मैले हिजो सबै गरेको सरले सिकाउनु भएको थियो।
गरेपछि त देखिहाल्नु पर्ने सरको, किन त्यो के समस्या भयो त? त्यो त दुईवटा एडन्स हो, त्यही एडन्स भएपछि त मोर एक्सटेन्सन आयो, त्यो भएपछि त त्यहाँ सबैको देखिया छ, त्यहीले सरको के भयो त त्यहाँ अरू समस्या?
टेक्स्ट अल the things गरेपछि के गर्ने सर?
त्यसलाई पख्नु, त्यसलाई क्लिक गर्नु, त्यो आएकै छैन। त्यसलाई क्लिक गर्नु न तल्लोलाई। आउँदैछ, तपाईँको नेट स्लो भएको छ, त्यो पनि आउँछ, त्यसलाई पनि सेम हो। त्यसलाई क्लिक गर्नु त अब।
यताको सर यसलाई?
त्यसलाई
अँ, त्यसलाई क्लिक गर्नु त।
यो पनि भएको छ सर।
हो, भएको छ भने त त्यही हो, दुईवटा रिमुभ छ, यो पनि भएर रहेछ, दुइटै भएको छ सरको एडन्स भएको छ।
त्यो पनि त्यो त हिजो गरेको हो सर मैले।
एकचोटि सरले दुइटैलाई रिमुभ गरेर फेरि विचार गर्नु होला होइन, अनि फेरि फेरि गर्नु होला, त्यसपछि आउँछ होला सर।
हजुर।
त्यो केही समस्या डिभाइसको समस्या भएर हो सरको भएको रहेछ त। ल अर्को सरले पनि गर्नुभयो होला होइन सर?
मेरो भएको थियो सर, तर त्यस्तै देखाएन सर त्यहाँ।
देखाउँछ सर, त्यो देखायो भने त्यो दुईटा एडन्स गरेपछि यहाँ एफएक्स यो आउँछ, यो म्याथको सिम्बोलहरू आउँछ।
नै हामीले हिजो गरे सर, त्यो पनि अहिले मेरो देखाएन क्या सर।
गरेपछि त आउँछ सर। खै सर देखाउन पर्ने हो, अब त्यो प्रब्लम हेर्नुपर्छ। फेरि फेरि एकचोटि गर्नु होला सरले, प्र्याक्टिस गर्नु होला, फेरि गरेर रिमुभ गरेर फेरि त्यसलाई रिमुभ गरेर फेरि इन्स्टल गरेर हेर्नु होला, अथवा कम्प्युटर एकचोटि अफ गरेर रिस्टार्ट गर्नु। अब अर्को, अब हामीले बनाएको क्वेसन ल्याउँछौँ सर है। एउटा क्वेसन बनाएर त्यो क्वेसनलाई नै यहाँ हामीले फोटोको रूपमा यो क्वेसन ल्याएर राख्छौँ, क्वेसनलाई यहाँ फोटोको रूपमा ल्याएर राख्छौँ र त्यसपछि अप्सन बनाउँछौँ। त्यसो गर्न पनि हामीले सक्छौँ, क्वेसनलाई नै यहाँ इन्सर्ट गरेर ल्याउने। अब यहाँ यदि त्यसो गर्ने हो भने पनि हुन्छ, अब्जेक्टिभ क्वेसन हामीले त्यसरी पनि बनाउन सक्छौँ, इन्सर्ट गरेर त्यसरी ल्याएर पनि आउन सक्छौँ। त्यस्तो गर्ने हो भने पनि यही यहाँ फोटोको रूपमा यहाँ फोटोमा जाने, अघिको जस्तै हामीले जसरी फोटो ल्याएका थियौँ त्यसरी नै ल्याउने हो। पहिला
एकछिन सर, हामी फेरि पुग्दैछौँ त्यहाँ पेजमा।
ए ल पुग्न सर है, पहिला त हामीले फोटो बनाउनु पर्यो उतातिर है अब्जेक्टिभ क्वेसनको।
सर
हजुर
यो ए युनियन बीको कम्प्लिमेन्ट गर्दाखेरि के गर्नु पर्यो सर?
सर बार लेख्नुहोस् पहिला त्यसमा, अनि बार लेखेपछि एक्सको माथि बार भनेर आएको हुन्छ, त्यसलाई क्लिक गर्नुहोस्, अनि त्यो एक्सलाई हटाइदिनुहोस्, एक्सलाई हटाएर अनि त्यसपछि ए लेख्नुहोस् होइन, अनि युनियन लेख्नुहोस्, युनियनको चिन्ह आउँछ, अनि बी लेखिदिनुहोस्।
हजुर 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 हजुर।
अब एउटा क्वेसन बनाऊ पहिला, त्यहाँ फिगर फोटोमा हामीले ल्याउने क्वेसन के हो, मसँग यहाँ क्वेसन छ कि छैन म हेरौँ। क्वेसन बनाऊ, एउटा अब्जेक्टिभ क्वेसन बनाएर यतैबाट क्वेसन पहिला वर्डमा बनाउने, क्वेसन बनाउने, पहिला रेडी गर्ने क्वेसनहरू, अनि त्यो रेडी भएको क्वेसनलाई ल्याउने।
सर त्यो फोटो कहाँबाट खोल्ने सर?
हजुर फोटो त आफूले पहिला त टेक्स्ट हुन्छ नि सर, टेक्स्टलाई फोटो बनाउने सर है। म्याथ ओरिएन्टेसन 11 भनेपछि यहाँ कहीँ क्वेसन अब्जेक्टिभ क्वेसन छ कि हेरौँ है। जस्तै यहाँ मैले फोटोहरू पनि छ यहाँ, यसैबाट फेरि फोटो खिच्छु म सायद यो अब्जेक्टिभ क्वेसन।
यो अहिले खोलिराख्नु भएको छ नि,
हजुर हजुर
त्यो हामीले आजको पेजमा खोल्ने त्यो फोटो थियो नि, फोटो भन्ने अप्सन, फोटो भन्नाले
त्यो त फोटोमा छ कि छैन भन्ने हो सर, फोटोमा त्यहाँ त फोटो हुनु पर्यो होइन। अब्जेक्टिभ क्वेसनको फोटो पहिला नै आफूले बनाएर यो क्वेसन मैले ल्याउने भनेर पहिला क्वेसन त तयार गरेर राख्नु पर्यो नि, त्यहाँ सेटिङ गर्ने, त्यहाँ गुगल फर्ममा लाने क्वेसनहरू यतातिर आफूले वर्डमा लेखेर ठिक्क बनाउनु पर्यो। यसमा छैन होला सायद, म अर्को उसमा नै गएँ।
कुरो बुझेन सर।
पढ्नुहोस् है सर, म बुझाउँछु तपाईँलाई, चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, तपाईँलाई क्लियर बुझाउँछु। जस्तै यहाँ होला होइन, क्लास 11 एक्जाम फर्स्ट टर्म भनेर लेखेको छु मैले, यसमा छ कि छैन है त, अप्सन छ कि एक्स्ट्रा एउटा अब्जेक्टिभ सब्जेक्टिभ भयो भने ल्याउँ, अब उसबाट अप्सन सहित भएको ल्याउँ भन्ने हो। त्यो पनि कसरी त्यहाँ राख्न सकिन्छ भन्ने कुराहरू मात्रै। जसरी फोटो ल्याउँ सेम त्यही तरिका हो, त्यहीँ लिएर राख्ने, अनि एबिसी पनि अप्सन पहिल्यै सेट गर्ने वर्डमा नै, त्यसमा राख्न सकिन्छ अथवा तल लेख्न पनि सकिन्छ। अप्सन पनि म्याथकै छ भने त्यो अप्सन सहित टाइप गरेर त्यो ल्याएर ल्याउने, फोटो खिचेर ल्याउने, अनि त्यसमा राखिदिएर तल एबिसी भनेर मात्र राखिदिने।
टाइम लाग्यो।
त्यही खुलेको छ फाइलहरू, त्यही भएर ह्याङ भयो।
धेरै फाइलहरू खुलेको छ।
हजुर।
कम्प्युटर पनि त्यो त फेरि नन स्टप बिहान खोल्यो भने बेलुका बन्द, साँझ बन्द हुन्छ। त्यो भएर पनि पुरो तातिएको छ, डेस्कटप जस्तै भइसकेको छ। ल मानौ यो अर्कै रहेछ क्वेसन। ल ठिकै छ, कहाँको क्वेसन रहेछ। ल यो पनि कहाँ एडिटै गर्नु, कत्रो यहाँ भएर। कति फाइल खुलेको छ। ल ल यो खोलेँ मैले। त मानौ यहाँबाट कोही क्वेसन छ भने, अब म्याथको क्वेसन छ कि छैन हेरौँ है। म्याथको क्वेसन रहन्छ के हो? यहाँ रहेछ। ल म्याथको क्वेसन छ। अब म यहाँबाट क्वेसन लान्छु है सर। यहाँ पनि अब्जेक्टिभ पनि छ कि छ, एबिसी के भयो, दुई अब्जेक्टिभ रहन्छ। ल मानौ यो अब्जेक्टिभ हो एउटा क्वेसन, म एउटा अब्जेक्टिभ लान्छु। एबिसी भन्ने छ यहाँ। अब यसरी अब यसलाई लिनको लागि मैले हिजो पनि भनेको थिएँ, स्निपिङ टुलले पहिला फोटो खिच्ने, यसको फोटो लिने, स्निपिङ टुल प्रयोग गर्ने। यहाँ स्निपिङ टुल प्रयोग गर्नुहोस्। स्निपिङ टुल प्रयोग गरेर कतिलाई फोटो लिने हो, त्यसमा लाने क्वेसनहरू कुन हो?
सर त्यहाँ हिजो अघि एकजना सरले भन्नु मलाई।
हजुर हजुर हो, यसरी स्निपिङ टुल प्रयोग गरेर म एउटा क्वेसन लान्छु। ल मानौ यो क्वेसनलाई मैले 2 नम्बर क्वेसनलाई उतातिर लाँदैछु, त्यसकारण मैले के गर्छु, ट्याक्क यो 2 नम्बर क्वेसन मात्रलाई यसरी सेलेक्ट भइरहेको छ कि सरले के भन्दै हुनुहुन्थ्यो भन्नु सर?
सर स्पिकिङ टुल्स के हो फेरि?
स्निपिङ टुल भन्ने यहाँ काट्ने सर, मैले हिजो तपाईँहरूलाई भनेको होइन र स्निपिङ टुलको बारेमा?
त्यही त हिजो म छुटेर समस्या भयो सर।
हो, स्निपिङ टुलले यति यति क्वेसन लाने हो। मैले त्यहाँ ट्याक्क यति क्वेसन मैले पहिला यहाँ वर्डमा बनाएको छु। यो क्वेसनलाई मैले यसरी फोटो खिच्छु यसको, अनि मैले कन्ट्रोल एस गरेँ होइन। अब यसलाई सेभ गर्छु। कहाँ लगेर सेभ गर्ने? ब्राउजरमा, डाउनलोडमा नै मैले ल एमक्यू भनेर टाइल राखिदिएँ। ल अहिलेलाई यसको डाउनलोडमा छ यो। यसरी मैले यसलाई सेभ गरेँ, यो क्वेसन बनाइसकेँ। अब यसरी नै तपाईँले जतिवटा क्वेसन लाने हो त्यसरी बनाउन सक्नुहुन्छ। यो क्वेसनहरू बनाउने अब्जेक्ट अप्सन सहितका क्वेसनहरू बनाउन सक्नुभयो। अब यो बनाइसकेपछि अब हामीले यसलाई त्यहाँ क्वेसनमा लैजान्छौँ। मैले अर्को मोडेलको क्वेसन बनाउँदै थिएँ। अब यहाँ धेरै त हामीले दुईवटा त गरिसक्यौँ। अब हामीले अब ल क्वेसन नम्बर 3 मा मैले अब के गर्दैछु, क्वेसन ल्याएर राख्दैछु। अब यहाँबाट त्यो क्वेसन ल्याउने, ब्राउजरमा जाने, फिगर पनि ल्यायौँ हामीले, फिगर सहितको क्वेसन पनि बनायौँ। अब यो क्वेसन ल्याएर यहाँ राखिदिने। यसरी क्वेसन पहिला वर्डमा टाइप गर्ने, वर्डमा टाइप गरेका क्वेसनहरू। ल अब यो क्वेसनहरू भयो, यो क्वेसनहरू यहाँ आयो। अब के निकाल्ने हो? अब यहाँ अप्सन मानौ यो अब्जेक्टिभ क्वेसन हो। अब यहाँबाट अप्सनहरू दिनुहोस्, अप्सन 1 ए, अप्सन बी होइन, अप्सन माथि नै लेखेको छ, कौना ठिक छ भनेर विद्यार्थी छान्छ। अप्सन ए होइन, अप्सन बी कुन छान्ने हो विद्यार्थीले? मानौ अप्सन सी, अप्सन बी। यसरी उसलाई अप्सन छान्ने बनाइदिनुहोस्। माथि कोही अप्सन माथि दिएकै छ, एबिसी भनेर डी भनेर दिएकै छ। यो त प्रुभ गर्ने आइटम रहेछ। अब यसलाई पनि कुन हो त यसको राइट एन्सर कुन हो? त्यसरी नै एन्सर कीमा जानुहोस्।
यसको राइट एन्सर कुन हो त्यो छान्नुहोस्, यसको पोइन्ट दिनुहोस्, कति पोइन्ट दिने हो त्यो पोइन्ट दिनुहोस्, त्यसपछि डन गरिदिनुहोस्। यो अर्को क्वेसन पनि तयार भयो। यो अब्जेक्टिभ क्वेसन पनि बनायौँ हामीले।
सर
सब्जेक्टिभ माथि हामीले विवरण पनि सङ्कलन गऱ्यौँ, अब्जेक्टिभ क्वेसन बनायौँ। अब सब्जेक्टिभ क्वेसन बनाउनु पर्यो विद्यार्थीलाई, सब्जेक्टिभ क्वेसन पनि यसैमा लेख्ने बनाउनु पर्यो।
सर
हजुर हजुर
एकछिन सर, मलाई यो हामीले स्क्रिनिङ गरेको थियौँ, फोटो काटेर गरेको थियौँ सर।
हजुर।
यसलाई मैले गरेको छु सर, मलाई सिकाइदिनु न सर, यो सेयर गर्छु है सर म एकछिन।
ए ल ल खै गर्नुहोस् त।
आयो सर।
हो तपाईँ तर स्निपिङ टुल भन्ने यहाँ तल राखिरहनु भएको छ, तल तल छ कि तपाईँको, हेर्नुहोस् त तल उसमै छ कि टास्क बारमा छ तपाईँको, यता माथि खोज्नै पर्दैन, हिजो राखेको नि त। तल हेर्नुहोस् त, तल लास्टमा छ कि छैन?
हजुर,
ए मेरोमा रहेछ यो त। तपाईँ इन्लार्ज गर्नुहोस् त त्यसलाई फुल स्क्रिन गर्नुहोस् त पहिला,
यो गइसक्यो जस्तो छ सर।
फुल स्क्रिन गर्नु, एसएन लेख्नुहोस्, एसएन एसएनआई लेख्नु न, एसएनआई।
हजुर
हो त्यो आयो। हो त्यसलाई अब त्यो एक्टिभ भयो। अब त्यसलाई न्युमा क्लिक गर्नुहोस्, न्युमा क्लिक गर्नुहोस् त्यहाँ। हो त्यहाँ पनि रहेछ त तपाईँको, त्यहीँ रहेछ नि त, त्यसलाई ल्याउनै पर्दैन, त्यहीँ भए त्यहीलाई क्लिक गरे हुन्छ डबल।
हजुर
अब न्युमा गएर अब कति काट्नु नि काट्नुहोस्, त्यो क्वेसन कति ल्याउनु नि हो तपाईँले, ट्याक्क क्वेसनहरू त्यति चाहिएको जति क्वेसनलाई सिलेक्ट गरेर ल्याउनुहोस् त्यो। हो त्यो क्वेसनलाई ट्याक्क ल्याउनुहोस्। अब त्यो फोटो भयो, जति चाहिन्छ त्यतिलाई सिलेक्ट गर्नुहोस्।
हजुर,
अब त्यसलाई सेभ गर्नुहोस्। अब कन्ट्रोल एस गर्नुहोस्, कहाँनिर सेभ गर्ने हो यो फोटो सेभ गर्नुहोस्।
कन्ट्रोल यो पिक्चर भने सर, पिक्चरमा सर।
जहाँ सेभ गर्नुहुन्छ तपाईँको पिक्चरमा सेभ भयो, यहाँ माथि पिक्चर भन्नेमा सेभ भयो। अब त्यसको नाम दिनुहोस्, के नाम दिनुहुन्छ?
हजुर,
हो एबी भनेर दिनुभयो, सेभ गरिदिनुहोस्, सेभ भइहाल्यो। अब त्यहीँबाट लैजानुहोस्। अब उताबाट जानुहोस्, ब्राउजमा गएर त्यो पिक्चर भन्नेमा त्यसमा क्वेसन छ, त्यही क्वेसन लैजानुहोस्। पहिला क्वेसनलाई ठिक्क क्वेसन हजुर क्लोज गरिदिनुहोस्।
यसलाई क्लोज गरौँ सर, यसलाई क्लोज गरौँ है सर।
अब क्लोज गरिदिनुहोस्। सेभ भइसकेको छ तपाईँको त्यो फोटो, त्यसलाई क्लिक गर्नु।
अब यो कता राख्ने सर?
अब तपाईँ माथि त्यो फोटोमा जानुहोस्, यतापट्टि छ नि यो फोटो भनेर लेखेको छ नि, यता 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 त्यो हो, यता यो माथि यता यो बिचैमा छ त सर, यो समिसन आई भनेको तलतिरपट्टि फोटोको चिन्ह छ नि, हो त्यहाँ क्लिक गर्नुहोस्।
हजुर
हो त्यहाँ गएर ब्राउजरमा जानुहोस्, त्यो अपलोड तल ब्राउज छ नि तल, हो त्यहाँ ब्राउजमा जानुहोस्।
हजुर
ब्राउजमा गएर अब कहाँ छ तपाईँको त्यो खोज्नुहोस्। अब कुन उसमा छ तपाईँले राखेको, कहाँ हो एबी भन्ने कहाँ छ त्यो त्यसरी भेटिन्न तपाईँको, त्यो कहाँ छ त्यो कुन उसमा छ पिक्चर भन्ने कहाँ छ, हो त्यहाँ खोज्नुहोस् त्यहाँ।
यो
हो त्यहाँबाट खोज्नुहोस्, हो त्यो एबी भन्ने हो कहाँ छ, हो त्यसलाई अब ओपन गरिदिनुहोस्। हो त्यहाँ ओपन गर्नुहोस् त्यहाँ।
हजुर
ल अब गयो, अब जान्छ तपाईँको त्यहाँ फोटो, त्यहाँ गएर बस्छ, क्वेसन बन्छ, अनि त्यसको अप्सनहरू राखिदिनुहोस्, भइहाल्छ। अब भइहाल्यो, यो क्वेसन आइहाल्यो। यो तपाईँलाई त्यहाँ म्याथका क्वेसनहरू केही क्वेसनहरू गर्न गाह्रो भयो भने अप्सनसहित माथि राखिदिनुहोस्, अप्सन एबिसी भनेर अप्सनसहित माथि राख्नुहोस्, अनि तल अप्सन एबिसी मात्रै दिनुहोस्, ए ठिक हो कि बी ठिक हो कि सी ठिक हो भनेर विद्यार्थीले त्यही मात्रै गर्छ।
हजुर हजुर,
त्यो एबिसी त राख्न सकिहाल्नुहुन्छ, माथि अप्सनै छैन नि तपाईँको अहिले त, तपाईँले बुझ्ने मात्रै हो होइन।
यसमा हजुर हजुर
अप्सन सहितको क्वेसनलाई फोटो खिचेर ल्याउनुहुन्छ, अनि त्यहाँ तल अप्सनमा ए हो कि बी हो कि भन्नुहुन्छ, ए लेख्नुहोस्, तल एड अप्सन एड एनोदर भन्ने छ थप्नुहोस्, अर्को बी अप्सन राख्नुहोस्, सी राख्नुहोस्, कतिवटा अप्सन छन् त्यति राख्नुहोस् अनि त्यो थपिन्छ।
हजुर
अब जति थप्नुहुन्छ त्यो त्यतिवटा थपिन्छ। अनि त्यसलाई रिक्वायर्ड गर्नुहोस्, तल एन्सर कीमा एन्सर की दिनुहोस् होइन, पोइन्ट दिनुहोस्,
हजुर, अप्सन एमा राख्नु पऱ्यो मैले यसको विस्तार भनेको छ होइन सर?
ए राख्नुहोस् अथवा बी राख्नुहोस्।
यो
अब तपाईँ के हो त्यो भन्नुहोस् न, त्यो कति हो त्यो दिएको तथ्याङ्कबाट विस्तार के हो त लेख्नुहोस् न, विस्तारै लेखिदिनुहोस् न त्यहाँ। तपाईँको त विस्तार लेख्ने छ क्वेसन, विस्तार कुन हो त्यो लेखिदिनुहोस् न, त्यति नै अप्सन हुनेहरू 4 हो कि 5 हो कि, एउटामा 4 लेख्नुहोस्, एउटामा 5 लेख्नुहोस् अप्सनमा, अनि विद्यार्थीले ठिक एन्सर लेख्छ। हो त्यो एड अप्सन गर्नुहोस्, अर्को लेख्नुहोस्। एकजना सरले बनाएर सेयर गरिसक्नुभयो, हाम्रो ओम सरले सायद।
अदर त परेन है सर, यो अदर त पर्दैन।
अब परेन, अब जति परेन, अब तल एन्सर केमा जानुहोस्। अब कतिवटा चाहिन्छ त्यति बनाउनुहोस् कि तपाईँ अप्सन डिस्ट्र्याक्टरहरू त कति बनाउने भन्ने कुरा हो। अब कुन एन्सर हो, राइट एन्सरमा टिक लाउनुहोस्,
अहिलेलाई सपोज मानौँ सर, यो 3 4 नै मानौँ सर।
जाउन हो त्यहीलाई लाउनुहोस्, अनि डन गरिदिनुहोस् हो र
हजुर
ल भइहाल्यो। अब रिक्वायर्ड गरिदिनुहोस्, यतातिर क्वेसन त गर्नु पऱ्यो नि विद्यार्थीले, त्यसलाई रिक्वायर्ड गरिदिनुहोस्।
हजुर,
ल भयो अब क्वेसन।
अब अर्को क्वेसन थप्नु छ भने त्यसरी थप्न सक्नुहुन्छ, तल एड गर्नुहोस् अथवा डुप्लिकेट गर्नुहोस्।
Thank you.
ल, सरहरूले धेरै गरिसकेर सेयर पनि गरिसक्नु भएको छ। अब यसमा भयो। अब यो हामीले सर्ट तिनटै गऱ्यौँ है सर। हामीले फोटो ल्याएर फोटोबाट क्वेसन बनाउने अथवा पिक्चर चाहिने क्वेसनलाई पनि कसरी ल्याउने भन्ने पनि गऱ्यौँ। पिक्चर चाहिने क्वेसन पनि कसरी गर्ने, यसैमा म्याथ कसरी पनि टाइप गर्ने त्यो पनि गऱ्यौँ र क्वेसनै उताबाट बनाएर क्वेसन तयारी क्वेसन यहाँ ल्याएर कसरी राख्ने। यो त राम्रो फाइन थिएन, उता बनेकै क्वेसन बनाउँदाखेरि नै तपाईँहरूले यो पुरासम्म पुग्ने गरी र अप्सनहरू पनि एबिसी दिएर राम्रोसँग बनाउनु भयो भने त्यसरी नै आएर बस्छ।
सर,
अब हजुर
यसलाई अब सेयर गर्नु पऱ्यो भने सर यो छ नि अहिले बनाएको।
म गर्दैछु भन्नु न। अनि अर्को ल अर्को सेसनमा अब के गर्ने त, अब सर्ट क्वेसन बनाउनु पर्यो। एउटामा विवरण सङ्कलन गऱ्यौँ, एउटामा अब्जेक्टिभ क्वेसन बनायौँ, अर्को सेसन बनाएर फेरि सब्जेक्टिभ क्वेसन बनाउन सकिन्छ। यहाँनिर सब्जेक्टिभ क्वेसन, यसरी सब्जेक्टिभ क्वेसन बनाउन सकिन्छ होइन, एन्सर the following question भनेर।
सर स्क्रिन सेयर भएको छैन सर।
स्क्रिन सेयर।
मेरो स्क्रिन सेयर भएको छैन।
हजुर।
हजुर सर।
ल ल मैले अर्को सेसन बनाएँ। अर्को सेसन लिएर अर्को सेसनमा यो सब्जेक्टिभ क्वेसन सेसन ब्रेक गरेँ र अर्कोमा मैले सब्जेक्टिभ क्वेसन बनाएँ। ल अब क्वेसन राख्छु यहाँ मैले। अब के राख्ने अब क्वेसनहरू, विद्यार्थीलाई के के क्वेसनहरू सोध्ने हो सब्जेक्टिभ क्वेसनहरू। जस्तै एउटा क्वेसन मैले जे राख्न सक्छ क्वेसनहरू त त्यही क्वेसन लेख्ने तरिका पनि त्यही हो। क्वेसन पनि तल म्याथबाट लेख्न सकियो, क्वेसन उताबाट ल्याएर इन्सर्ट गर्न सकियो, यहीँ टाइप गर्न सकियो। जस्तै मैले यहाँ लेखिदिन्छु, ल यो क्वेसन बनाएँ मैले। अब यो क्वेसन त विद्यार्थीले कसरी लेख्न पर्ने हो त भन्दा प्याराग्राफमा लेख्न पर्यो। त्यसकारण यहाँ अप्सनमा प्याराग्राफ विद्यार्थीले लङ टेक्स्ट लेख्न सक्ने भयो, प्याराग्राफमा लेखेर दिन सक्ने भयो। यसरी बनाउन सकियो, यसलाई पनि रिक्वायर्ड गर्न सकियो। अब यस्तै खालको अर्को क्वेसन बनाएँ मैले, कुनै यस्तै खालको क्वेसन बनायो अर्को, तर विद्यार्थीले त यहीँ लेख्न जान्दैन, यहीँ लेख्न सक्दैन। के गर्ने त, विद्यार्थीले फोटो खिचेर पठाओस्, यो क्वेसनको एन्सर लेखोस् विद्यार्थीले कापीमा, कपीको फोटो खिचेर पठाओस् भन्ने लाग्छ भने त्यस्तो अवस्थामा यहाँ के गर्ने त, यो क्वेसनको स्टाइलमा यहाँ फाइल अपलोडमा क्लिक गरिदिने। यहाँ फाइल अपलोड, यो क्वेसनको मोडलमा यो फाइल अपलोडमा क्लिक गरिदिने, कन्टिन्यू गरिदिने। अब कत्रोसम्म फाइल पठाउन पाउने उसले, त्यो पनि यहाँ अप्सन हुन्छ। 10 एमबीसम्म एउटादेखि 10वटा फाइल पठाउन पाउँछ। यहाँ 1 एमबीदेखि 10 जिबीसम्मको फाइल पठाउन पाउँछ। त्यसकारण कति एमबीको फाइल उसले पठाउने हो त्यो सिलेक्ट गर्ने, रिक्वायर्ड छ भने रिक्वायर्ड गरिदिने। अब यसको लागि उसले कति पोइन्ट पाउने हो, यो एन्सर लेखे बापत अथवा यो फाइल पठाए बापत उसले कति अङ्क पाउने हो, यो स्कोर के पाउने हो उसले, त्यो पनि स्कोर पनि यसलाई दिन सकिन्छ। यसको पोइन्ट कति हो, यो क्वेसनको अङ्क कति हो, मानव यो उसले 10 नम्बरको क्वेसन हो, यो डन गरिदिनुहोस्। यो फरक छुट्याउने, यो कति पुरा कति नम्बरको क्वेसन हो होइन, चारवटा फरक छुट्याएपछि उसले कति नम्बर पाउने हो त्यो राखिदिनुहोस्। यति भएपछि हाम्रो क्वेसन तयार भयो। क्वेसन कस्तो भयो त यसको भनेर यसको प्रिभ्यू हेर्न सक्नुहुन्छ। यहाँ आएर, यहाँ माथि आएर यसको प्रिभ्यू हेर्न सक्नुहुन्छ। यहाँ प्रिभ्यू हेर्नुहोस्, विद्यार्थीलाई कसरी जान्छ त यो क्वेसन भनेर यहाँ तपाईँहरूले प्रिभ्यू हेर्न सक्नुहुन्छ। यो यसको फर्मको प्रिभ्यू भयो, यसरी क्वेसन जान्छ।
अब विद्यार्थीले नेक्स्ट गर्यो भने मात्र अर्को सेसनमा जान पाउँछ। जस्तै मैले यहाँ केही लेखेँ, इमेल, इमेल भएपछि यहाँ रिक्वायर्ड इमेल लेख्नुपर्छ, नत्र मान्दैन होला। रिक्वायर्ड भ्यालिड इमेल मात्रै मान्छ है। एउटा फाइदा यसमा हुन्छ है, यदि इमेललाई अनिवार्य गऱ्यौँ भने कसैले गलत इमेल लेख्यो भने त्यो यसले मान्दैन। तर इमेललाई हामीले रिक्वायर्ड नगरिकन यहाँ इमेल लेख्ने क्वेसन मात्रै राख्यौँ भने उसले गलत इमेल लेख्यो भने पनि सबमिट हुन्छ। अस्तिको चोटि कतिजना सरहरूले क्यापिटल लेटर लेख्नु भएको रहेछ इमेलमा, त्यो सपोर्ट गरेन, त्यसकारण त्यो यसको इमेल पनि सही लेख्न सकिने भयो। यो इमेल लेख्यो विद्यार्थीले, त्यसपछि यो नाम लेख्यो, नाम नलेखिकन बढ्न पाउँदैन, कुनै एउटामा टिक लगायो, यो पनि नगरिकन अगाडि बढ्न पाउँदैन, रोल नम्बर लेख्यो, रोल नम्बर नलेखिकन बाहिर अगाडि बढ्न पाउँदैन। यो भएपछि ऊ नेक्स्ट सेसनमा जान पायो। यसपछि ऊ अर्को क्वेसनमा जान्छ, जहाँ के छ, अर्को क्वेसनहरू छ, अब्जेक्टिभ क्वेसन छ। अब्जेक्टिभ क्वेसनमा उसले अब टिक लगाउँछ, कुनैमा टिक नलगाएसम्म जान पाउँदैन होइन। टिक लगाउँदा बित्तिकै उसले नम्बर पाइहाल्छ। हेर्नु, सहीमा लगाएको छ भने गलतमा छ कि सहीमा छ यो उसले थाहा पाउँछ, कति नम्बर आइरहेको छ उसको त्यो पनि उ गर्छ। त्यो पोइन्ट एउटा कति पूर्णाङ्कको क्वेसन हो यहाँ देखिरहेछ, यहाँ यसको पूर्णाङ्क कति हो भन्ने कुरा देखिरहेको हुन्छ। यो विद्यार्थी यसरी हेर्न पाउँछ। अब यहाँ नेक्स्ट गरेपछि अर्को क्वेसनमा जान्छ। अर्को क्वेसनमा पनि उसले लेख्छ, यहाँ लेखेको अङ्क कति हो भन्ने कुरा पनि यसले यहाँ देखाउँछ अनि एटेच गर्छ फाइल। यहाँ जान्छ आफ्नो ब्राउजरमा कहाँ छ फाइल, यसरी आफ्नो ब्राउजरमा भएको फाइललाई उसले एटेच गर्छ। कहाँनिर छ फाइल उसले, मानव यही फाइल मैले हालिदिएँ यहाँ, यसरी उसले फाइल अपलोड गर्छ। एड भयो फाइल, अरू पनि हाल्न पर्ने छ भने एड गर्न पनि सकिन्छ, छैन भने अपलोड गरिदिने, फाइल अपलोड हुन्छ। यहाँ राखिदियो भने फाइल अपलोड हुन्छ। अपलोड गरिदियो भने अब अपलोड भइसक्यो, फाइल पनि गइसक्यो। अब सबमिट गरिदियो भने उसको सबमिट हुन्छ र उसलाई करेन्ट रिस्पोन्स पनि जान्छ। यसरी गुगल फर्म मार्फत विभिन्न इन्फर्मेसन र विद्यार्थीको इक्जाम पनि लिन सकिन्छ भन्ने कुराहरू।
सर।
हजुर भन्नुहोस्।
अब यसलाई कसरी सर, यसलाई सेयर गर्नुको लागि के गर्नुपर्छ? मैले केही मेलमा गर्नु
अब सेयर गर्ने, यो फारमलाई सेयर गर्ने भन्नुभयो सर?
हजुर, यो मैले जसरी अहिले प्रश्नहरू बनाएँ नि सर, यो सब्जेक्टिभ अब्जेक्टिभ बनाएर यसलाई अब सेयर गर्नु पर्यो भनेको विद्यार्थीले
हजुर हजुर, म त्यही त म भन्दैछु सर, त्यो सेयर गर्ने तपाईँले भनेकै छैन नि तपाईँले।
यो हजुरले भन्नुभयो नि अहिले, त्यो कुरा गर्नलाई के के गर्नु पर्यो सर?
यो त मैले प्रिभ्यू हेरेँ है सर, यहाँबाट प्रिभ्यू हेर्ने हो।
प्रिभ्यू कहाँबाट सर?
प्रिभ्यू कहाँबाट हेरेँ भने मैले यहाँनिरबाट, यहाँ हेर्नुहोस् त, यहाँ माथि सेटिङको आडमा छ नि त्यो यो आँखा जस्तो चिन्ह,
आँखा जस्तो
फारमको माथि टपमा जानुहोस्। अब टपमा गएर यो सेटिङको आडमा यो आँखा जस्तो चिन्ह छ,
अब ठुलो गरौँ भने यता सानो हुन्छ मेरो पनि। अब
यो माथि हेर्नुहोस् न, पहिला हेर्नुहोस् त माथि टपमा तपाईँको जहाँ मेल छ, त्यसपछि गएर एउटा सेन्ड भन्ने देखाएको छ, सेटिङ भन्ने देखाएको छ, यहाँ आँखा जस्तै चिन्ह प्रिभ्यू भनेर देखाएको छ। यहाँ अघि हामीले कस्टम थिमहरू बनाएका थियौँ अघि नै, यहाँ थिम पनि बनाएका थियौँ नि हामीले यसबाट। हो त्यसैमा, हो त्यहीमा क्लिक गरे तपाईँको फारमको प्रिभ्यू देखिन्छ।
हजुर, आँखा जस्तो भएछ, प्रिभ्यू होला। हजुर हजुर।
अनि सेन्ड गर्नु पर्यो भने के गर्ने त, लिङ्क सेन्ड गर्नु पर्यो अथवा मेलबाट सेन्ड गर्नुहुन्छ भने यो सेन्डमा जानुहोस्। सेन्डमा गएर
यसमा सर, यो सर
हजुर
यसमा त यो मेरोमा त सर्ट क्वेसन भनेर देखाएको छ, क्लास 6 7 सबै देखाएको छ सर यो।
त्यही त तपाईँले प्रिभ्यू हेर्नुभयो, प्रिभ्यू हेरेपछि त देखाउने भयो त।
हजुर।
अब प्रिभ्यूबाट ब्याक जानुहोस्, अब त्यही अघिको उसमा, अनि त्यसपछि सेन्ड सेटिङ तिनीहरू देखाउँछ।
त्यो कहाँनिरबाट सेन्ड भने सेन्ड। हजुर
हो त्यो सेन्डमा जानुहोस्, सेन्डमा क्लिक गर्दा बित्तिकै अब कहाँ पठाउनु हुने त तपाईँले इमेलबाट पठाउने हो भने त्यहाँ इमेल टु भन्ने छ, यहाँ इमेल लेखिदिनुहोस्। यहाँ इमेल लेखेर अनि सेन्ड गरिदिएपछि जान्छ है।
हजुर हजुर
उसलाई मेलबाट पठाउनु हुने हो भने विद्यार्थीलाई अथवा कसैलाई यो फारम मेल मार्फत पठाउन चाहनुहुन्छ भने यसमा टु मेल भनेर मेल लेखिदिनुहोस्। कतिजनालाई पठाउनुहुन्छ त्यतिजनाको मेल लेखिदिनुहोस्।
हजुर।
होइन, मैले त लिङ्क सेयर गर्ने हो भनेपछि यहाँनिर यो लिङ्कको यो एउटा यो चिन्ह दिएको छ, यो क्लिप जस्तो चिन्ह दिएको छ, त्यहाँ क्लिपमा क्लिक गर्नुहोस्। यस्तो गर्दा यो लिङ्क देखिन्छ, यहाँ युआरएल लिङ्क देखिन्छ। यो लिङ्कलाई कपी गरिदिनुहोस्।
हजुर।
यो लिङ्कलाई कपी गर्नुहोस् अनि कसलाई पेस्ट गर्नुहुने हो, कसलाई दिनुहुने हो, यो त्यहाँ लगेर पेस्ट गरिदिनुहोस्। च्याट बक्समा हाल्नुहुने हो कि अन्यत्र हाल्नुहुने हो कि कहाँ हाल्नुहुने हो, त्यहाँ लगेर यसलाई पेस्ट गरिदिनु भयो भने पेस्ट हुन्छ।
यो हाल्न मैले सर यो मेलमा कपी भनेको गुगलमा राख्नु पऱ्यो भने सर त्यसलाई।
त्यही त मेल गरिदिनुहोस् कि गुगलमा भनेको त मेल गर्नु पर्यो नि त, त्यसको मेल एड्रेस त तपाईँलाई थाहा हुन्छ होइन। यहाँ मेलमा क्लिक गर्नुहोस् र यहाँ मेल एड्रेस लेखिदिनुहोस् यहाँ।
हजुर, मैले यसलाई कपी गरेँ सर, कपी गरेपछि अब यसलाई कुन ठाउँमा राख्ने सर?
कपी गरेपछि राखिदिनुहोस्। अब त्यही च्याट बक्समा, यहीँको च्याट बक्समा लगेर पेस्ट गर्नुहोस् न, जान्छ, यहाँ सबैलाई पुग्छ होइन। अन्यत्र ग्रुप छ भने त्यहीको च्याट बक्समा लगेर राख्न सक्नुहुन्छ। त्यो लिङ्क अथवा लिङ्क केहीमा राखेर पठाइदिन सक्नुहुन्छ, मेसेन्जरबाट लिङ्क पठाइदिन सक्नुहुन्छ।
आइसक्यो सर नरेश सरको।
हजुर, तपाईँले जसरी पनि पठाउन सक्नुहुन्छ।
ल नरेश सरको आयो।
ल मैले सँगसँगै हाजिरी पनि पठाउँछु है सरहरू, हाजिर गर्नु होला। मैले हाजिरी हिजो अस्तिको पनि कोही सरहरू
नरेश सरको क्वेसन भर्न लागेको भएन।
मैले आजसम्मको लागि मैले हिजो अस्तिको पनि डिलिट गरेको छैन हाजिरी। सरहरूले हिजो अस्तिसम्मको हाजिरी पनि गर्न सक्नुहुन्छ।
के भन्नुभयो सर, बुझिएन।
हाजिरीमा सर मैले हिजो र आजैबाट पनि कोही हिजो अस्तिको पनि कभर गर्छु भनेर आजबाट जोडिनु भएको छ भने पनि मैले हिजो अस्तिको हाजिरी पनि डिलिट गरेको छैन, हिजो अस्तिको हाजिरी पनि गर्नुहोला।
हजुर,
अब आजबाट म हाजिरी डिलिट गर्छु, आजसम्मको सबै डिलिट गर्छु, भोलिको मात्रै हाजिरी आउँछ।
Thank you sir.
ल मैले यो पठाएँ, हाजिरी पठाउँछु, हाजिरी पनि गर्दै गर्नुहोस्, अरू छलफल पनि गर्दै गरौँ सँगसँगै।
Sir
एकछिन अलिकति ब्रेक गरौँ क्या गणेश सर, अलिकति रिफ्रेस गरौँ कि?
रमाइलो गरौँ सर एकछिन अब।
ल
हजुर सर।
हाजिर च्याट बक्स
च्याट बक्समा आएको छ सर हाजिर, च्याट बक्समा हाजिरी गर्दै गरौँ, अलिअलि रिफ्रेस पनि गरौँ।
हुन्छ सर।
ल मैले अहिले सेयर अफ गरेँ।
हेलो।
हजुर हजुर
सर त्यो एफएक्स सफ्टवेयर छ नि, के अरे त्यो चाहिँ इन्स्टल गर्दा फेसबुक के अरे इमेल माग्छ?
हजुर हजुर, इमेल त नमाग्दैन सर, त्यो एडिन्स हो कि गुगलको एडिन्स हो। कहिलेकाहीँ गुगलमा रहन्छ भने त्यो डाउनलोड भएर इन्स्टल गर्नुपर्छ, त्यहीँ डाउनलोड भएर इन्स्टल हुन्छ, नत्र त्यहाँ गुगलमै हुने भएको हुनाले त्यहाँ एडन्स गर्ने मात्रै हो।
मेरोमा मागेको छ सर, इक्वाइटो के इक्वाइटो
गरिदिनुहोस् न त्यहाँ
अब समस्या।
सर, एकछिन यसो फ्रेस गरौँ, त्यसपछि अघि छलफल गरौँला के कहाँनिर उसमा के भयो, यसमा हामी गर्न सक्ने भयो कि भएन यति यति कुराहरू।
सर मेरो यो ल्यापटपबाट हाजिर गर्न मिल्दैन, मलाई लिङ्क फेरि पठाउनु पर्यो, मोबाइलमा जोइन गर्नुपर्छ सर।
ल सर मैले पठाएँ सर, फेरि पनि तपाईँ पहिला जोडिनु भएपछि भन्नुहोस् सर, फेरि त्यो देखिन्न पहिल्यै पठाएको मोबाइलमा जोडी।
ए, मैले जोडेँ सर, एकपल्ट दुईवटा आएको होला त्यहाँ।
ए ल ठिक छ सर, ल आयो सर, हेर्नुहोस् त फेरि।
हस् सर, म हेर्छु सर। एकचोटि मैले अघि नाम बोलेको थिएँ नि, एक एक पटक एउटा एउटा।
ल ल सर एकछिन एकछिन रिफ्रेस गरौँ अनि त्यसपछि
सर हिजो अस्ति हाजिरी त गर्नु परेन है सर, गरेको वालाले?
गर्नुहोस् न। त्यही त हिजो अस्तिको गर्न पर्दैन, गरिसक्नु भएको भने तपाईँको त्यहाँ गरेको देखाउँछ, टिक लगाएको देखाउँछ होइन, गर्नुभएको छैन भने गर्नुहोस् न।
हजुर,
ल
गर्नु त गरेको थियो सर, टिक देखाएन कि त्यही भएर सर।
टिक देखाएको छ, देखाउँछ, गरेको छ भए त
यो के अरे धप्पा देखाएको देखाएन।
तपाईँ अर्को डिभाइसबाट जोडिनु भयो भने मात्रै आज, नत्र भने त तपाईँको त्यो सबै विवरण त्यहाँ भरेकै हुन्छ, केही गर्नै पर्दैन, तल हाजिर मात्रै गर्ने हो।
होइन सर, मैले त अस्ति सुरुको दिनमा नै सबै विद्यालयको सिफारिस बाहेक अरू सबै भरेको थिएँ सर।
हो भरेको आयो कि आएन?
आएन सर,
भरेको आएन भने तपाईँ आज नयाँ डिभाइसबाट जोडिनु भयो फेरि,
डिभाइस त नयाँ हो सर।
अनि नयाँ भए त अर्को आइहाल्छ नि सर, त्यही उही डिभाइसबाट गर्नु होला हाजिर गर्दा, नत्र तपाईँको दुईवटा दोहोरिन्छ कि सर।
डिभाइस त त्यो साथीहरूले अरू अरू पनि गर्छन्, त्यही भएर अब त्यसो भएर।
तपाईँको आफ्नै मेलबाट गर्नु पऱ्यो कि त्यो अर्को मेल जुन जुन थियो नि, जुन मेल लगइन भएको डिभाइस छ जौनाबाट गर्नुभएको छ त्यहीबाट गरिराख्नुभयो भने अरू विवरणहरू भर्न पर्दैन, त्यही आउँछ।
हजुर।
तपाईँको रिपिट पनि हुँदैन हाजिर।
हजुर।
भएन भने तपाईँको हाजिरी पनि रिपिट हुन्छ कि।
हस्।
त्यसकारण एउटै डिभाइसबाट गरिरहनु होला हाजिर। अरू हाजिर गर्दा दुईवटा डिभाइसबाट गर्नुभयो भने तपाईँको कोही दिनको कुना डिभाइसबाट, कोही दिनको कुना डिभाइसबाट हुन्छ, कन्टिन्युस हुँदैन।
हजुर।
तपाईँको नयाँ क्रिएट हुन्छ कि, नयाँ आइडी क्रिएट हुन्छ, नयाँ ठाउँमा आउँछ।
सर तपाईँले पहिले नै
सरहरूको केही छैन, एकछिन रिफ्रेस गरौँ न केही छ भने।
सर मेरो के अरे यो olihskt@gmail.com भन्ने छ, नट भन्ने छ, के हो फार्ममा?
हजुर हजुर, के भनेको छ सर?
यो नट ओली के भनेको छ कि? ठिक छ, म भर्छु कि के भन्छ है सर?
त्यस्तो नभन्न पर्ने सर, तपाईँको मेल आइडी गलत भएन भने भन्दैन सर, आइडी गलत छ भने मात्रै भन्ने हो।
सर तपाईँले पहिले नै प्रतिक्रिया दिइसक्नु भएको छ भन्छ त सर।
ए सर, एडिट रेस्पोन्समा जानुहोस् त सर। सर एडिट रेस्पोन्समा गएर आज अरू केही गर्न पर्दैन, तल आजको हाजिरीमा मात्रै टिक्क लगाउनु होला, अरू केही गर्न पर्दैन सर।
हजुर। त्यो कहाँनिर हुन्छ सर त्यो एडिट?
तपाईँले स्क्रिन सेयर गर्नु त गणेश सर,
मैले मोबाइलबाट हो सर अहिले।
मोबाइलबाट पनि मिल्छ सर, मोबाइलबाट पनि स्क्रिन सेयर भन्ने हुन्छ, त्यहाँनिर गएर त्यो हरियो देखिएको होला, त्यहाँ क्लिक गर्नुहोस् त।
गरेपछि माइक्रोसफ्ट अनलाइन ड्राइभ भन्यो, के के भन्यो सर यहाँ छुँदाखेरि त।
अनि स्क्रिन सेयरमा क्लिक गर्नुभयो भने अनि स्क्रिन सेयर स्क्रिनमा गर्नुहोस् न।
अलिक तल छ।
अनि
सेयर त भेटाइ,
क्यामेरामा अलि मात्रै छ।
सेयर भेटिन्छ सर, सेयर भनेको छ।
हो त्यो, अनि स्क्रिन भन्ने होला त्यो गरिसकेपछि
त्यहाँभित्र Microsoft one drive, Google drive, box, photos.
तल सार्दै आउनु सर।
अलिक तल सार्नु सर, सेयर
हजुर स्क्रिन। ए सर
हो स्क्रिनमा गर्नुहोस्।
हो त्यहाँ।
ल भयो। अब तपाईँले अघिको त्यो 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 खोल्नुहोस् त सर, फर्म खोल्नुहोस् त।
तल।
अहिले च्याट बक्समा पठाएको फर्म खोल्नुहोस् त।
अहिलेको फर्म च्याट बक्समा अब फेरि यो त पुरै मेरो त मोबाइलको स्क्रिन पो देखायो त सर यहाँ त।
त्यही त स्क्रिन त देखायो।
ए राम्रो भयो त सर।
हजुर
अब तपाईँको स्क्रिन देखाएको छ, स्क्रिन देखाए पनि त्यो च्याट बक्समा हेर्नुहोस् न, त्यो हेरेर खोल्नु हो। ल देखिरहेको छ तपाईँको। अब हेर्नुहोस् त, हो त अब त्यो फर्म खोल्नुहोस्, च्याट बक्समा छ, ल खोल्नुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, आइहाल्छ। अनि तल तपाईँको प्रतिक्रिया सम्पादन गर्नुहोस् भन्ने छ नि,
आयो।
त्यहाँ दबाउनुहोस्।
प्रतिक्रिया
त्यहीँ दबाउनुहोस् त, सम्पादन गर्नुहोस्मा क्लिक गर्नुहोस् त तल। हो, अरू सबै तल भएको छ, तल सार्दै जानुहोस्, तल तल जानुहोस्, स्क्रोल गर्नुहोस्, अरू तपाईँको सबै भरिएको छ, सबै सरहरूले त्यस्तै गर्नुहोला।
हजुर
हो, आजको हाजिरीमा मात्रै क्लिक टुच्च गर्नुहोस् त्यहाँ। ल अब पेस गर्नुहोस् भन्नेमा क्लिक गरिदिनुहोस्, भइगयो।
भ्याइयो।
खाता नम्बर भर्नुहोस् भने।
म खाता नम्बर छ भने खाता नम्बर राखिदिनुहोस्, त्यो नभरेको चिज विवरणहरू छ भने त्यहाँ भर्न सक्नुहुन्छ।
नवीन सर, त्यो
हजुर हजुर, ब्याङ्कको नाम पहिला लेखेर अनि ब्रान्च लेखिदिनुहोस्।
नवीन सर, त्यो स्कुलबाट ल्याउने चिठी के गाह्रो भयो त, अनि स्कुल बन्द हुन्।
हजुर सर, स्कुलमा हेड सरसँग एउटा चिठी बनाएर त्यसपछि चिठीको फोटो खिचेर मलाई मेसेन्जरमा हालिदिनुहोस् भने हालिदिनुहुन्न?
हेड सरको दिदी बितेर
सर
नै कोही तपाईँको स्कुलमा कसैसँग स्कुलको छाप भएको मान्छे कोही छैन, अर्को सहायक हेड सर हुनुहोला, कोही हुनुहोला नि त।
नेपालतिर हुनुहुन्छ। सहायक त छन् के अरे, अब त्यही गर्नु पर्ला न। दिदी बितेर नेपालतिर हुनुहुन्छ।
कोही न कोही लेटर प्याड भएको मान्छे भएपछि तपाईँसँग लेटर प्याड छ भने त्यो आफै निमित्त बनाएर अथवा हेड सरसँग गएर त्यसरी पनि लेख्न सक्नुहुन्छ, त्यो त केही समस्या भएन।
त्यो ल्याउनै पर्ने हो सर।
हुन्छ सर, हस् सर, त्यही।
सर यो चिठी ल्याउनै पर्ने हो र?
हजुर, चिठी त अनिवार्य चाहियो सर।
यस्तो छ कि हाम्रो त्यहाँ त मोबाइलको टावरै हुन्न, नेट त तराईको कुरा भयो,
ल भयो। नै सर, तराई भए पनि तपाईँको कोही न कोही त स्कुलतिर, कोही न कोही त स्कुलतिर हुनुहुन्छ होला नि त सर।
टाढै टाढा, अनि 10 दिनभित्र त हुन पनि सक्छ नि त।
कोही न कोही स्कुलमा, स्कुलै बन्द छ अहिले तपाईँहरूको?
7 दिन
स्कुल बन्द छ नि, म यहाँ दाङबाट उ गरिरहेको छु त।
अनि हेड सरसँग छैन? हेड सरको
हेड सर त हुनुहुन्छ, अनि त्यहाँ मोबाइलको टावरै टिप्दैन, राम्रोसँग फोनै हुन्न भनेपछि यो मेसेन्जर सेसेन्जर चल्दै चल्दैन।
सर
अनि नेटको कुरो थियो, नेट पनि बिग्रिसक्यो भन्ने कुरा छ। त्यो धेरै दिन भइगयो
सर
हजुर।
नचलेको, त्यही भएर के गरौँ, कसो गरौँ?
म सरहरू सबै सरहरूलाई मलाई के भन्न मन लाग्यो भने अहिलेको परिवेशमा एउटा डिभाइस चाहिँ राख्नुपर्छ कि सर, हरेक हेडमास्टरहरूले राख्नुपर्छ, हरेक स्कुलका गतिविधिहरू थाहा पाउनु पर्यो चाहिँ पर्छ सर।
फोन जसो जसो लाग्छ सर, कहिलेकाहीँ फोन चाहिँ।
हजुर।